बानी अनि त्यसपछि
के गर्नु, छोरो कस्तो राम्रो बनाएको छ छोरोले जिउ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। टाइटलमा पनि मैले राखिदिइरहेको हुन्छु। यो खाना चाहिँ आज बाहिर विदेशदेखि चाहिँ बाबुले आफ्नो मम्मी बाबाको लागि चाहिँ यसरी खाना मगाइदिनु भएको छ, अर्डर गर्नु भएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मलाई बाहिरदेखि पनि यसरी सम्झिनु भयो र जति पनि हाम्रो नेपालमा हुनुहुन्छ उहाँहरूले पनि एकदमै साथ सपोर्ट माया दिनुभएको छ र प्लस युट्युबको फ्यामिलीको लागि पनि धेरै धेरै धन्यवाद है त। अनि उहाँले चाहिँ बाबुको लागि केही माया है माइजू भनेर पनि पठाउनु भएको छ। त्यो मैले यहाँनिर काम गर्दा गर्दा हजुरहरूलाई देखाउँछु। धेरै आइटमको अर्डर गर्नुभएको छ। मैले चाहिँ 5 बजे भित्रमा पठाउनु पर्नेछ। अब छिटो छिटो गर्नुपर्छ। म भर्खरै फुटबल एन्फाबाट आइपुगेको छु 10:30 बजे होइन। अनि यहाँनिर चाहिँ मगाउनु भएको छ माछा फ्राई 1 केजी, मासु ग्रेभी 1 केजी, पनिर चिल्ली हाफ, राजमा 1 केजी, खिर 1 लिटर, पुलाउ 6 जनाको लागि र प्राउन तारेको भन्नुभएको छ। मैले चाहिँ छिटो छिटो गर्नुपर्छ किनभने आइटमहरू धेरै छ। अनि छोरोको लागि पनि यसरी माया गरिदिनु भयो होइन, यसको लागि धन्यवाद। अब मेरो खाना मगाइदिनुहुन्छ, मेरो भिडियो हेरिदिनुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। त्यही पनि अब मायाले यसरी पठाइदिनु भयो, यसको लागि चाहिँ धन्यवाद। ल ठिक छ, यहाँनिर के पठाइदिनु भएको छ कति के होइन, छोरोले अहिले पछि देखाउँछ। म चाहिँ यहाँनिर काम गर्नतर्फ लाग्छु, किन भन्दा 11 बजिसक्यो। आइपुगेर छोरोलाई खान दिइरहेको छु, पछाडि खाँदैछ। काम स्टार्ट गर्नुपर्छ है त। अब फर्स्टमा चाहिँ म यहाँनिर 3 प्याकेट चाहिँ यो प्राउन यसरी तार्न जाँदैछु। तेल तात्दै हुनुहुन्छ यहाँनिर। अनि त्यसपछि चाहिँ हामीले फेरि 1 केजी माछा तार्नुपर्छ। हेर्नुहोस् त यहाँनिर मैले यो ठुलो बाटाको एक बाटा यो प्राउन पनि तारिसकेको छु होइन। अनि यहाँनिर चाहिँ अब माछा फ्राई गर्दैछु। आज चाहिँ मम्मी बाबाको लागि चाहिँ एकदम मिठो खाना बनाएर पठाउनेवालामा छु म चाहिँ। प्राउन भइसकेपछि उतापट्टि फेरि माछा तारिरहेको छु होइन। अनि यहाँनिर प्लेट राखिरहेको छु, किन भन्दाखेरि यहाँनिर हाम्रो यो खिरमा चाहिँ तेलहरू नउछुटियोस् भनेर चाहिँ होइन। अनि यो खिरलाई चाहिँ हामीले 1.5 घन्टा जति उमालेर मिठो गरी मिठाई जस्तो गरी बनाउनुपर्छ। हजुरले पनि यदि खानु मन छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त। यहाँनिर चाहिँ हाम्रो 1 केजी माछा यसरी रेडी गरिसकेको छु। हेर्नुहोस् त, यो 1 केजी माछा यसरी सुकेर यति मात्रै, अझै 1 केजीमा चाहिँ 100 ग्राम बढी छ। उता खाना बनाउँदैछु। जहिले पनि यही टाइममा, आज 3 दिन भयो है छोरो, 3 दिन भयो। अनि जहिले 12, 12:30 बजे जाने अनि 2, 2:15मा आउने। हजुरले भनिदिनुहोस् न गाइजहरू, लोड सेडिङ हो कि के हो यो, मैले त बुझ्न पनि सकेको छैन र न्युज पनि हेर्न पाएको छैन कि कस्तो आपत। मैले त यहाँनिर खाना बनाउँदाखेरि मलाई आपतै पर्ने कि, हेर्नुहोस् न अन्धकार अवस्था। छोरो मक्ख छ।
हो नि, जहिले आउँछ ए जान्छ, 2 घन्टापछि मात्रै आउँछ।
अनि तिम्रो गिफ्ट देखाउनै बाँकी छ, अहिले देखाउनुपर्छ हस्। कति खुसी छ छोरो है। हिजो दादालाई भोइस मेसेजबाट thank you दादा भनेको थियो है वाट्सएपमा, अहिले देखाउँछ छोरोले। हेर्नुहोस् त यहाँनिर हाम्रो खिर पनि एकदमै रेडी गरेको छु। कस्तो मजाले तर लागिरहनु भएको छ। चिसो भइसकेपछि चाहिँ मैले यो भाँडोमा प्याकिङ गर्नुपर्छ। अङ्कल आन्टीको लागि चाहिँ एकदमै मिठो खाना बनाएर पठाउने कोसिस गरिरहेको छु आज चाहिँ होइन। फेरि मैले भर्खरै कल गरेको थिएँ, 3 बजेदेखि 4 बजीभित्रमा पठाइदिनुहोस् न भन्नुभएको छ। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ हाम्रो यो पनिर चिल्ली पनि एकदमै रेडी गरेको छु। यदि हजुरलाई पनि खान मन छ भनेदेखि चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अनि राजमा पनि बनिसकेको अवस्था मैले चाहिँ यहाँनिर देखाउन नपाएर एकदमै हतारमा छु नि त। अनि त्यो हुनाले चाहिँ हाम्रो पनिर चिल्ली एकदमै प्याकिङ गरिसकेको छु। अब चाहिँ राजमा प्याकिङ गर्नुपर्छ र प्लस खिर प्याकिङ। अनि त्यसपछि हाम्रो चाहिँ अब पुलाउ र मासु बनाउन जाँदैछु म। यहाँनिर चाहिँ म 1 केजी चिकन यो ग्रेभी बनाउन जाँदैछु। पहिला चाहिँ रोस्ट गर्नुपर्छ भन्नाले रातो गरी भुट्नुपर्छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो ठुलो यो कुकर यसरी रेडी गरेको छु। चाहिँ पुलाउ भन्नुभएको छ, मैले खाँदी खाँदी पठाइदिन्छु आज मम्मी र बाबाको लागि। यहाँनिर चाहिँ हाम्रो मिठो मिठाई जस्तो खिर भर्खरै प्याकिङ गरिसकेको छु। आज त पुरा लगभग मैले 1.5 घन्टा 1.75 घन्टा जस्तो यसरी उमालेर होइन घटाएर राखेको छु। मिठो हुन्छ यसरी बनाउँदा फेरि खाँदा पनि होइन। हजुरहरूले पनि अब साउन लाग्दैछ, मलाई सम्झिन सक्नुहुनेछ। यो चाहिँ मम्मी बाबाको लागि हो। हेर्नुहोस् त यहाँनिर 1 केजी राजमा भन्नुभएको थियो मम्मी बाबाको लागि। अनि हाम्रो राजमा पनि एकदमै रेडी। अब चाहिँ राजमा प्याकिङ गर्न जाँदैछु। घाँटी कस्तो भइरहेको कि। अनि त्यसपछि चाहिँ हाम्रो चिकन र पुलाउ पनि एकदमै रेडी भइसक्नु भएको छ, प्याकिङ गर्नको लागि मात्रै बाँकी छ। अनि बत्ती फेरि एकदमै आउनु भएकै छैन, लोड सेडिङ अवस्था जस्तो छ आजभोलि चाहिँ। यहाँनिर हाम्रो चिकन ग्रेभी पनि मैले एकदमै रेडी गरेको छु, छिटो पठाउनु पर्ने छ। अनि त्यो हुनाले चाहिँ छिटो छिटो गरिरहेको छु मैले। यहाँनिर चाहिँ हाम्रो 1 केजी चिकन ग्रेभी पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ पुलाउ प्याकिङ गर्नुपर्छ।
यहाँनिर चाहिँ मैले हाम्रो यो 6 प्लेट पुलाउ पनि एकदमै रेडी गरिसकेको छु। अब चाहिँ ढक्कन लगाएर तातो तातो पठाउनु पर्छ। यहाँ धेरै खिचे भनेदेखि फेरि चिसो हुने अवस्था हुन्छ। अनि त्यो हुनाले चाहिँ हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ सबै खाना एकदमै प्याकिङ गरिसकेको छु। खाना के के हो हजुरले अघि नै देखिसक्नुभयो होइन। यो चाहिँ विदेशदेखि बाबुले आफ्नो मम्मी बाबाको लागि चाहिँ यसरी मगाइदिनु भएको छ। मैले पनि मिठो गरेर यसरी पठाएको छु होइन। अङ्कल आन्टीले के भन्नुहुन्छ। अनि अब छोरोको लागि पनि गिफ्ट दिनुभएको छ बाबुले, धेरै धेरै धन्यवाद बाबु। एकछिनपछि फेरि यो खाना पठाउँछु, खाना पठाएर हामी आमा छोरा हजुरको सामु आउनेछौँ है त। आज मलाई छोराले धेरै हेल्प गरेको छ, अरू टाइममा पनि गर्छ होइन छोरो। अनि के अरे कति पसिना आएको छोरो,
फ्यानको अगाडि बस्ने बानी, अनि त्यसपछि
के गर्नु छोरो कस्तो राम्रो बनाएको छ छोरोले जिउ गेमले गर्दा फुटबलले होइन। अनि अब देखिसक्नुभयो हजुरले, खाना हामीले भर्खरै पठायौँ आमा छोराले चाहिँ होइन। आज स्याटरडेको दिन, स्याटरडेको भ्लग सन्डे, सन्डेको भ्लग मन्डे जान्छ। अनि अब बाबुले चाहिँ विदेशदेखि चाहिँ मम्मी बाबाको लागि यसरी खाना मगाइदिनु भएको थियो, मैले बनाएर पठाइदिएको छु मिठो खाना होइन, धेरै आइटमहरू। अनि अब हजुरले पनि यस्तै बाहिर हुनुहुन्छ भनेदेखि चाहिँ मम्मी बाबाको लागि चाहिँ यो हजुरको आफ्नै घरको सादा चोखो मिठो क्लिन खाना चाहिँ खानको लागि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ होइन। अब फादर्स डे पनि आउँदैछ छोरो, फादर्स डेको दिन पनि हजुरहरूले बाबाको लागि चाहिँ हजुरले खाना अर्डर गर्न सक्नुहुन्छ। मैले पनि बुवाको लागि यहाँबाट केही मिठाईहरू केहीहरू कुरियर गर्दैछु छोरो, म छोरालाई सुनाइरहेको थिएँ। अनि बाबुले चाहिँ एकदमै माया गरेर चाहिँ माइजू भाइको लागि चाहिँ बाबु क्रिसको लागि मैले यहाँनिर केही पठाइदिएको छु, मेरो तर्फबाट चाहिँ यो माया है भनेर पठाइदिनु भएको थियो। अनि छोरो एकदमै खुसी भएर यहाँनिर देखाउँदैछ।
मलाई चाहिँ दादाले 2000 रुपिस पठाइदिइसकेको छ है।
हजुर।
ए, यहाँ छ।
2000।
मलाई चाहिँ एकदम खुसी लागिरहेको।
हजुर। अनि छोरोले चाहिँ thank you हिजै भनिसकेको छ।
भनिसक्यो, मेसेन्जरमा भने।
हजुर, उसमा वाट्सएपमा। हजुर। अनि 2000 चाहिँ मेरो तर्फबाट एउटा सानो माया क्रिस भाइको लागि भनेर यसरी दिनुभएको छ। खासै यसरी दिनुपर्ने जरुरी त थिएन। हजुरहरूले सबैभन्दा ठुलो कुरा चाहिँ मेरो खाना अर्डर गरिदिनुहोस् र प्लस मेरो भिडियो हेरिदिनुहोस्, यति नै हो मेरो लागि एकदमै ठुलो कुरा होइन। त्यही पनि अब भाइको लागि माया गरेर यसरी पठाइदिनु भयो, फेरि पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। अनि अब कस्तो हुन्छ भन्दा पनि यहाँनिर हजुर हुनुहुन्छ भनेदेखि हामी छौँ, अब हजुर हुनुहुन्न भनेदेखि चाहिँ यहाँनिर हामी केही पनि छैनौँ। जति पनि नेपालभित्र हुनुहुन्छ मेरो भिडियो हेर्ने हाम्रो यो युट्युबको फ्यामिलीहरू, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र प्लस मेरो खाना अर्डर गर्नु छ दिदीबहिनी नानुहरू होइन, उहाँहरूलाई पनि धन्यवाद। र जसले बाहिरबाट यसरी मगाउनु भएको छ बाबु नानीहरूको लागि पनि धेरै धेरै धन्यवाद। अब हामीले त अब एकदमै धन्यवाद भन्नु मन छ, तर त्यो हामी अब व्याख्या बयानै गर्न सक्दैनौँ, किन भन्दा यति धेरै माया गरिदिनु भएको छ नि त। अस्ति पनि युएसदेखि कल गर्नुभएको थियो, कहिले पोखरादेखि कहिले कहाँदेखि गरिरहनुहुन्छ, एकदमै खुसी लाग्छ। हजुरको यो माया र साथ र सपोर्टले गर्दाखेरि मलाई अझै पनि केही गर्न एकदमै जाँगर कोसिस अझै पनि माथि म बढ्छु कि भन्ने एउटा आँट आउँछ कि होइन। ल ठिक छ गाइजहरू, आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।